Subscribe and press the bell icon to never miss any update.
खुसीको आँसु हो। तीज नजिकै छ। दाजुहरूको यो आगमनले हामीलाई माइतीको आभास भएको छ। यो हामीले घर सम्झेर तीज सेलिब्रेसन गर्दैछौँ।
मेरो यो प्रिन्सेस हो।
वाउ,
हामी सानै हुँदाखेरि बाबा खस्नु भएको, त्यसले गर्दाखेरि मैले नै सानोदेखि सपोर्ट गरेको यसलाई है।
त्यही भएर रोइसेछ हो।
रुन्छु बहुतै म।
यस्तो भन्नु, आज त म संसारभरिको एउटा भनौँ न चेलीमा खुसी हुन्छ, त्यो मैले महसुस एकदमै गरेको छु।
तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेरा। कोहीले बजाउ पाउजु छमछम, कोहीले बजाउ मादल, सबै नाचौँ फनफन घुमेर। यो जुन माइती र घर हुने बित्तिकै माइतको कति माया लाग्छ भन्ने कुरा हामीले भोगेका छौँ।
बिहे गरेपछि भन्छु नि त।
हे मनको कुरो हो फ्याट्टै भन्देको, हो फ्याट्टै भन्देको, नमस्कार छ गोपाल ढकाल छन्देको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्कार, म कलाकार गोपाल ढकाल छन्दे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। हजुर, यसलाई लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज एउटा तीज विशेष कार्यक्रममा रहेको छ। विशेष गरी नेपाली सिनेमा जगतमा आफ्नो अभिनयको हिसाबले होस् अथवा चलचित्र निर्माताको रूपमा होस्, निकै नै सफलता हासिल गर्नुभएको छ। सफलता जे जस्तो हिसाबले भए पनि नेपाली चलचित्र क्षेत्रलाई यति राम्रो योगदान उहाँले दिनुभएको छ। सिक्किमे चेली हुनुहुन्छ उमा बेबी। उमा बेबी नेपाली सिनेमा जगतको लागि अभिनयको हिसाबले होस् अथवा चलचित्र निर्माणको हिसाबले होस् अथवा त्योभन्दा पछाडि आफूभन्दा दोस्रो पुस्तालाई नेपाली चलचित्र हस्तान्तरण गर्ने क्रममा होस्, सफल हुनुहुन्छ। उमा बेबीको टिम आउनु भएको छ, उहाँको दाजुभाइ आउनु भएको छ आज सिक्किमबाट। उमा बेबीलाई तीज विशेष दर खुवाउनको लागि उहाँहरू सिक्किमबाट नेपालसम्म आउनु भएको छ। उमा बेबीले नेपाली सिने जगतमा जे जति योगदान दिनुभएको छ त्यसको तारिफ गरेर कहिले पनि सक्दैनौँ हामी। म छु आज मदन तपाईँसँग कुराकानी गर्नको लागि, तीज विशेष कुराकानी गर्नको लागि। विशेष गरी यो कार्यक्रम मैले पूर्ण रूपमा सञ्चालन गर्ने अवसर आज पाउँदिनँ यस अर्थमा कि नेपाली लोकगीत सङ्गीत क्षेत्रमा छुट्टै स्थान बनाउनु भएको छ, कार्यक्रम प्रस्तुताको रूपमा होस् अथवा गायकीको हिसाबले होस्। मन्जु पौडेल हुनुहुन्छ हामीसँग, तर पछाडि हुनुहुन्छ, पर्दा पछाडि बसिरहनु भएको छ। उहाँको उद्देश्य एक मात्र यो मात्रै छ कि कति बेला मदनले यो माइक चाहिँ मलाई दिन्छ र योभन्दा अगाडि कार्यक्रम सञ्चालन गरौँ भन्दा त्योभन्दा अगाडि चाहिँ म मन्जु पौडेलसँग केही कुराकानी गर्न चाहन्छु, उहाँलाई स्वागत गरेर, जसले यति धेरै राम्रो योगदान दिनुभएको छ होइन। दिदी स्वागत छ यहाँलाई।
Thank you, thank you Madan.
यो सुन आफ्नै हो।
अनि किन तिमीले मलाई तेर्साइरहेको छौ? ए हजुर, यो सुन कुरा नगरौँ, खासै तिजमा सुन नलगाउँ।
तपाईँले मेरो माइकप्रति किन यति धेरै मोह छ?
होइन, म यस्तो आफूलाई चाहिँ समातिराखेको।
यो त मेरो हो, तपाईँको होइन।
I know that, तर पनि म आज कस्तो रहर लाग्यो, म पनि प्रोग्राम प्रेजेन्टर त हो नि त। तर मदन बोलिरहँदा, मिलनले क्यामेरामा हामीलाई कैद गरिरहँदा मलाई पनि केही कुराहरू बोल्न मन लाग्यो आज।
जस्तै मैले आज तपाईँ बोल्ने भन्दा पनि यो सिक्किमबाट जो दाजुभाइहरू आउनु भएको छ उमा बेबीको होइन, जो तपाईँको निकटको साथी हुनुहुन्छ, हाम्रो एकदमै प्यारो दिदी हुनुहुन्छ, उहाँको परिवारलाई कम्फर्टेबल गराएर हेरौँ आज तपाईँको कला कति छ। म जति कम्फर्टेबल गराएर कुराकानी निकाल्न सक्नुहुन्छ कि हुन्न होइन, मैले यो तपाईँलाई हस्तान्तरण गर्ने, बाँकी जिम्मेवारी क्यानाडा नेपालको नाक, त्यो साख, इज्जत, सम्मान सबै जोगाउने जिम्मेवारी तपाईँको भयो।
मिलन, कति छ स्यालेरी?
सुन्नुहोस् न, पैसा गायकीले चित्त बुझेन कमाएको।
तर म आज यो मानेमा खुसी छु कि मलाई त्यो पैसा भन्दा पनि मदन तिमी मलाई दिएकै हो यो।
मैले दिइसकेँ, अब लिनुहोस् तपाईँ र बाँकी कुराकानी हाम्रो टिमसँग गर्नुहोस् तपाईँ।
ओके, म अकेले। धेरै धेरै धन्यवाद।
Thank you so much दी.
वास्तवमा म पनि यही तीज सेलिब्रेसनमा अत्यन्तै हाम्रो प्रिय मित्र उमा बेबी, नेपाली फिल्मी जगतमा निकै लोकप्रिय नाम, सबैले मन पराएको नाम, उनकै घरमा आज सिक्किमको सुन्दर सहरबाट हामी चेलीहरूलाई दर्खाउन भनेर प्रिय दाजुहरूको उपस्थिति भएको छ र दिदीबहिनीहरू पनि आउनु भएको छ। Thank you so much, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि मिलन क्यामेरा हामी उतातिर लैजान्छौँ। प्यारो दाजु काजी गिरी दाजु लगायत सम्पूर्ण दाजुहरूलाई स्वागत छ। बेबी, कति खुसी छौ आज?
एकदमै धेरै खुसी छु, सरप्राइज।
किन तिम्रो आँखामा आँसु देख्दैछु म?
दुईजना दाजु बहिनी
Why are you crying?
दुईजना दाजुभाइ निकै आँखामा आँसु।
एकदम खुसी लाग्यो, एकदमै रमाइलो, एकदमै खुसी लागेको दिन क्षण भयो नि त मलाई कि मेरो
आज त रमाइलो गर्नुपर्छ।
यो क्यानाडा नेपाल हेर्ने सम्पूर्ण दर्शकहरू, यो खुसीको आँसु हो।
माइतीहरू।
तीज नजिकै छ। दाजुहरूको यो आगमनले हामीलाई माइतीको आभास भएको छ। यो हामीले घर सम्झेर तीज सेलिब्रेसन गर्दैछौँ र दाजुहरूले यति एउटा स्नेहको साथमा, मायाको साथमा निकै टाढादेखि आएर हामी चेलीहरूलाई उमा एउटा बहिनी भए तापनि हामी सबैलाई बहिनी बनाएर यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, पात्र मात्रै हामी बनेका छौँ। अन्य पछाडि हाम्रो पर्दा पछाडि पनि थुप्रै हुनुहुन्छ दाजुहरू पनि, हाम्रो काजी दाजु लगायत सम्पूर्ण निरौला दा हुनुहुन्छ, सम्पूर्णले प्रतिनिधित्व गरेर आइदिनु भएको छ। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै म एकचोटि दासँग जान चाहन्छु। दा, तपाईँलाई आफ्नो बहिनी कस्तो लाग्छ?
मेरो यो प्रिन्सेस हो।
वाउ,
हामी सानै हुँदाखेरि बाबा खस्नु भएको, त्यसले गर्दाखेरि मैले नै सानोदेखि सपोर्ट गरेको यसलाई है।
त्यही भएर रोइसेछ हो
रुन्छु बहुतै म
अन्त यस्तो भन्नुहुन्थ्यो दाइले कि जहिले पनि तेरो रहर के हो भन्नुहुन्थ्यो कि म सकेर मेरो
बेबी, हामीलाई नरौ न,
ओके म रुँदिनँ, जस्ट त्यो कोसिस गर्दैछु।
कोसिस गर्दैछ स्ट्रङ बन्ने।
अनि उहाँले भनेको कुराहरू होइन, उहाँले चाहेको कुराहरू आज मैले पुग्दा मेरो दाइ अगाडि भन्दा एकदम खुसी लाग्यो है। उहाँको चाहना थियो कि मेरो नाम कमाऊ, नायिका आउँ होइन, यो जस सबै मेरो फ्यामिली सपोर्ट भयो। बेस्ट मेरो ठुलो दाइ हुनुहुन्थ्यो, जहिले पनि त्यो जे गरे भए पनि हामी तेरो साथमा छौँ भन्नुहुन्थ्यो होइन। तर आज तिजमा पनि आउँछु आउँछु होइन, दादाले ढाँट्नु भएको होला भने दादाले बाटोमा आएर नानी तँलाई म भेट्न आउँदैछु र म सँगसँगै मेरो तँलाई माया गर्ने दाईहरू सबैजना तेरो फ्यानहरू सबै आउँदैछ भन्नुभयो।
बोलाउनु।
एकदम खुसी लाग्यो। हामीले इन्टरभ्यूमा बोलेको पनि थिएँ मन्जु होइन। अनि दादाको आशीर्वाद होला, बुवा त हुनुहुन्न होइन, र उहाँको हर आशीर्वादले, भाउजूको आशीर्वादले म यो क्षेत्रलाई लाँदैछु र उहाँहरूको सपोर्ट पनि एकदम छ र आज एकदम खुसी लागेको छ दादाहरू।
सम्भवतः यस्तै सपोर्ट गर्ने दाजु भएर होला यो फिल्डमा तिमी निर्धक्कको साथमा, एउटा साहसको साथमा, एउटा लेडी प्रड्युसर नेपाली फिल्म इन्डस्ट्रीमा छुट्टै खालको एउटा नाम जमाएर बसेकी छौ उमा।
एकदम एकदम मेरो साथी हो।
हाम्रो साथी हो, हामीलाई त यसै पनि राम्रो लाग्छ, तर हामीले आम दर्शकसँग पनि बुझ्ने गर्छौँ उमा कस्तो खालको केटी भनेर सोद्धाखेरि एभ्री वान तिम्रो बारेमा प्रशंसा गर्नुहुन्छ होइन। दाजु रियल्ली उमाप्रति हामी पनि प्राउड फिल गर्छौँ।
हजुर, म यसलाई लगायत तपाईँहरूको साथी यसले भनिहालेँ होइन, हामी तपाईँहरूसँग पनि तिज मनाउनु आएको सिक्किमदेखि होइन। हामी 16 जना आएको हो, सबै फ्यामिली नै आएको छौँ हामी सबै, यसकै लागि तिजकै लागि आएको हो हामी है। गिफ्ट पनि आएको छ, भाउजूले के पठाएको छ यसलाई माथि नै रुममै पुर्याइदिएको छु, खोलेर हेरेको छैन है।
यसले अस्ति इन्टरभ्यूमै भनिसकेको छ हाम्रो गिफ्ट पनि आइपुगेको छ भनेर।
मैले ल्याएर दिइसकेको छु, तर मैले हेरेको छु नि के के छ त्यो पनि म जान्दिनँ, भाउजूले पठाइदिएको छ सबै।
तर रियली दाई वास्तवमा तिज तपाईँहरूको यो प्रगाढ मायाले पनि बोल्छ कि तिजमा चेलीलाई दाजुभाइको आवश्यकता यति हुँदो रहेछ होइन।
यसलाई मात्रै होइन, तपाईँहरूको लागि पनि पठाइदिएको छ, खोलेर हेर्नु सबैजना है।
यो जुन उसले यो आँसु बगाइराखेको छ त्यो भित्र माया छ होइन, त्यो भित्र सद्भाव छ, प्रेरणा छ। त्यसैले पनि त्यो भित्र ऊ तिज बोलिराखेको छ। एउटा टाढिएकी चेलीलाई यसरी त्यही ठाउँमा आएर दाजुभाइहरूले तिज सेलिब्रेसन गराइरहँदाखेरि वास्तवमा हामी पनि एकदमै खुसी भइराखेका छौँ। हामीसँग हाम्रो प्रिय मित्र, हामी सबैकी प्रिय गायिका मिना निरौला पनि सँगै हुनुहुन्छ। मिना, एकछिन हामी मिनासँग पनि कुरा गर्छौँ।
मिना
बेबी, अब दाजुहरूको कुरा त सबै सुन्यौँ हामी होइन, तिमी रोयौ पनि, रुवाउन चाहेको होइन,
प्रेस पनि गर्छु,
अलिकति उहाँको कुरा
रुवाउन चाहेको होइन, मलाई थाहा छ तिमी एउटा भावुकताको आँसु बगाएकी हौ, खुसीको आँसु बगाएकी हौ, त्यसमा हामी पनि समर्थन जनाउँछौँ होइन।
खुसी छु।
मन रोएको होइन, आँखा रोएको हो, किनकि खुसीले रोएको कुरा हो। त्यसैले बेबी, तिमीलाई कस्तो महसुस भएको छ?
आज त म संसारभरिको एउटा भनौँ न चेलीमा खुसी हुन्छ त्यो मैले महसुस एकदमै गरेको छु। त्यही माथि मेरो साथीहरूले साथ दिएको छ, अझै धेरै भनौँ न अब सुनमा सुगन्ध भन्छ नि त्यस्तै प्रकारको मलाई खुसी लागेको छ। अब यति टाढाबाट दाईहरू आइदिनु भयो, अब साथीहरूले लै दाई भेट्नु भनेर आउँदाखेरि आज तिज रमाइलो गर्दाखेरि र यो तिज चाहिँ मेरो एकदम स्पेसल हुन्छ, किनभने हरेक चेलीलाई भइसक्यो नै, अझै बाँकी छ।
भइसक्यो।
र म के भन्न चाहन्छु, जति पनि हाम्रो चेलीबेटीहरू हुन्छ, उहाँको दाइ भाइहरू हुन्छ, यसरी नै चेलीबेटीलाई माया गरिदिनुहोस् होइन। उनीहरूलाई केही चाहिँदैन, उनीहरूलाई माया भए पुग्छ नै होइन।
अफकोर्स
र चेलीबेटीलाई कहिले पनि पर नगर्नुहोस्, किनभने हामी त एकचोटि बिहे भएर अर्काको आँगन गइसकेको हुन्छौँ र हामी आश जहिले पनि हामी माइतीलाई नै गर्छौँ होइन। त्यो जति हुने होस् माइतीसित आश लाग्छ।
जति हुने होस् तर माइतीसँग आश लाग्छ।
तर मेरो दुईवटा दाईमा होइन, दुवैजनाले मलाई धेरै आफ्नै बच्चा जस्तै माया गर्नुहुन्छ र हौसला दिनुहुन्छ। उहाँले केही गर्नु लाग्दाखेरि पनि उहाँहरूको सपोर्ट छ मलाई।
हामीसँग हाम्रो अत्यन्तै प्रिय मित्र, मिठो आवाजकी धनी गायिका आज हाम्रो सेलिब्रेसनमा सँगै छौँ, मिना निरौला। लैजाऊ घुमाउन मलाई ठमेल बजार, काले दाई, थुप्रै गीतबाट हामी माझ लोकप्रियता कमाउनु भयो कि।
ठमेल बजार।
यति बेला म मिनासँग पनि केही कुरा गर्न चाहन्छु। मिनु, म त मिनु नै भनेर मायाले बोलाउँछु। आज देख्यौ नि मेरो हातमा क्यानाडा नेपालको।
रमाइलो लागिरहेछ।
आज यो प्रोफेसनल क्यामेरा बोकिरहेको हातमा बोक्छु है।
अब किनभने उहाँ चाहिँ अब स्टेज क्विन भनेर दिदीलाई चिनिन्छ।
Thank you
अब माइक समातेपछि त अब सकिहाल्यो।
हजुर हजुर, ए गयो गयो, नन स्टप। हजुर
मणिपुरबाट गीत सङ्गीतलाई आत्मसात गर्दै नेपालका थुप्रै दर्शक श्रोताहरूको मन जित्दै मणिपुर मात्रै होइन, मलाई लाग्छ वर्ल्ड वाइड नै यति प्यारी, यति लभली आवाज छ उसको। सम्भवतः यति बेला आजको यो माहौल तिमीलाई कस्तो लाग्यो? दाजुभाइहरूको यो सेलिब्रेसन, उहाँहरूले हामीलाई माया गरेर यहाँ आउनु भएको यो माहौल।
एकदमै रमाइलो। अनि कस्तो के भन्ने, अब रुनु रुनु पनि मन लाग्यो, अघि रोइ पनि हालेँ अलिकति म उमा रोएको देखेर होइन। कस्तो भने तिजलाई चाहिँ अब मान्छेले अलिकति त्यसरी बुझेको हुँदैन धेरै जस्तो मान्छेहरूले होइन। अब तर यो इमोसन भित्र हृदयदेखि नै मान्छेले मनाउँछ भन्ने कुरा चाहिँ यसले प्रुफ गरेको छ होइन। उहाँदेखि यहाँ आएर चेलीको लागि
That's why मैले अघि भनिसकेँ कि नेपाली संस्कृतिलाई हामीले भन्दा पनि अझै नेपाल बाहिर बस्ने दाजुभाइहरूले त्यसरी सपोर्ट गरिदिनु हुँदो रहेछ जस्तो महसुस भयो आज।
जस्तो अब चेलीबेटीहरू उता जान्थ्यो भने अहिले चाहिँ अब चेलीबेटीकै घरमा आएर यसरी सेलिब्रेट जुन हिसाबले हामीले गरिरहेको छ त्यो एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। र उमाको बारेमा भन्नुपर्दा चाहिँ यो एकदमै के भन्ने अब है, हृदय एकदमै प्यारी, एकदमै कोमल हृदयको मान्छे छ, जसलाई पनि छिट्टै विश्वास गर्छ। त्यो हिसाबले चाहिँ अलिकति डर पनि लाग्छ। हामी दिदी र म कुरा पनि गर्छौँ होइन, यो साह्रै इनोसेन्ट छ, यसलाई चाहिँ बेला बेला ल्याएर सम्झाउँदै गर्नुपर्छ है भन्छौँ कि हामी।
गाली गर्नुपर्छ है भन्छौँ दाजुभाइ, हामी गाली गर्छौँ,
त्यो चाहिँ हृदयदेखि नै कहाँ छस् भन्छ, घरि कहाँ छु भनिरहेको हुन्छ उसले होइन। हामी उसको कुरा गरेर सँगै हामी दिदी र हामी चाहिँ कुरा गर्छौँ। उसलाई चाहिँ घरिघरि गाली पनि गर्नुपर्छ है, यो कहाँ के गर्छ कि जसलाई पनि विश्वास गर्छ भन्छौँ हामी। उसको त्यो हृदय एकदमै, हजुर एकदमै राम्रो हृदय छ, जसलाई पनि छिट्टै विश्वास गर्छ, माया गर्छ।
हामी खबरदारी गरिराखेका हुन्छौँ यसलाई।
अब एउटा हिसाबले अहिले जति पनि यहाँ मान्छेहरू आउँदै हुनुहुन्छ, हजुरले त्यसरी पनि उसलाई बुझ्न सकिन्छ, उसले कति मान्छेहरूसँग उसले रिलेसन राख्न सक्ने खालको हृदय उसको हुन्छ नि क्यारेक्टर। एउटा मान्छे हरेक मान्छे त्यसरी सबै मान्छेसँग मिल्न सक्दैन हजुर, त्यो एकदम गाह्रो हुन्छ उसँग।
विशाल मन छ उसको।
हरेक फिल्डको जस्तो इन्डस्ट्रीमा पनि सिङ्गरसँग पनि त्यस्तै छ, कम्पोजरसँग पनि त्यस्तै छ, एक्टरसँग पनि त्यस्तै छ, एक्ट्रेससँग पनि त्यस्तै छ होइन।
अफकोर्स तपाईँ भन्नुहुन्छ भने मिना एउटा गायिका होइन, फरक विधाको गायिका, मन्जु एउटा फरक विधाको गायिका, उमा एउटा फरक विधाको एक्ट्रेस, तर हामी सधैँ टुगेदर सँगै छौँ हामी।
एकदमै।
यो नै हो उसको विशाल हृदय र हामी उसको हृदयमा अट्न सक्छौँ।
अनि उसलाई एउटा सजेस्ट गर्न चाहन्छु, ऊ कस्तो छ भने अब जस्तो कोही आफ्नो मान्छे छ भने उसले गरेपछि भइहाल्छ नि भनेर त्यो इजिली लिन्छ काममा, त्यो पनि त्यो उसले ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन दिदी? जस्तो अलिकति राम्रै हिसाबले ऊ एकदमै राम्रो हृदय यति राम्रो छ उसको होइन, त्यो थाहा हुन्छ। अनि सधैँ हामी त्यही कुरा गर्छौँ, उसलाई चाहिँ सम्झाउनुपर्छ है, यो चाहिँ कता कता के केमा फस्छ कि भन्ने डर लाग्छ हामीलाई, किनभने छिट्टो मान्छेले विश्वास गर्छ।
ओके मिनु, हामीले उसलाई त्यो फसाउने कामबाट टाढा राख्नेछौँ, किनकि
आज सिक्किमको माइतीहरू मिना बहिनीको गीतमा पक्का नाच्ने हो।
पक्कै खबरदारी पनि हामी गर्नेछौँ। पछिल्लो समयमा यो एउटा मौका पनि हो, क्यानाडा नेपालबाट मिनु र मैले गाएका छौँ, उमा बेबी आफै प्रड्युसर भएको गीत छ
म पक्रिन्छु, तिमीलाई दुईजनाले गाइदिन प्लिज।
तिजै आयो तिजै आयो यो गीत।
लु गाइहेर्छु त है।
अब म मिनुबाट सुरु गर्न चाहन्छु किनकि एज अ प्रेजेन्टरको रूपमा छु म।
अनि तिमी यता जाऊ, मैले माइक लिएँ होइन मेरो साथीहरूको लागि। म चाहिँ अब के सोध्न चाहन्छु भने, के भन्न चाहन्छु भने, यो दुईटीले मेरो गाना तिजको एकदमै राम्रो गाएको छ र यहीँबाट हामी सुरु गरौँ मिना र मन्जुबाट है प्लिज। ल 1 2 3।
ओके, हामी सँगै गाउँछौँ ल।
सँगै गरौँ त। हुन्छ।
तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेरा, कोहीले बजाउ तौजो छमछम, कोहीले बजाउ मादल, सबै नाचौँ फनफन घुमेर, स्वादै मिठो भन्छन् सब बर्गर पिज्जैको, हामीलाई त दर मिठो हाम्रै तिजको, हो हामीलाई त दर मिठो हाम्रै तिजको। तिमीले लाको
कानको झुम्का जाली हो कि सकली,
ओए ओए दिदी पोहोर भन्दा भइछौ अहिले नक्कली,
हो कि होइन?
ए हो कि होइन?
दामी दामी हो।
हो कि होइन? हो हो
हो
हो।
हो हो।
ओके ल। जय नारायणले माइती आए तँलाई निलो गाडीमा, त पनि त ब्युटी भइछस् बुटे रातो साडीमा, हो कि होइन?
होइन हो
हो कि होइन?
हो।
हो कि होइन?
ल यो माइक चाहिँ मैले मन्जुलाई नै दिएँ, अब योभन्दा भित्र बोल्नु आउँदैन।
भइसक्यो।
यो रिलिज भइसकेको छ उमाकै यो सिक्किम होल सिक्किमको प्रोडक्सन उसमा भएको होइन।
अनि हाम्रो निताजी आउनु भएको छ, अनि कमल दाई आउनु भएको छ, बोलाउनु।
ओके, एकचोटि बोलाउ, कमल दाईले नै डिरेक्सन गर्नुभएको यो गीत। हामी एकचोटि कुरा गर्छौँ। निता ढुङ्गा, our beautiful actress, मेरो प्यारी प्यारी बहिनी र हामी सबैकी प्रिय नायिका, नीता ढुङ्गाना। म सम्पूर्ण दाजुहरूलाई चिनाउन चाहन्छु यहीँबाटै। क्यानाडा नेपाल आज मेरो हातमा छ, you know darling. सिक्किमबाट हामीलाई दर खुवाउनको लागि अत्यन्तै प्रिय दाजुहरू आइराख्नु भएको छ। यहाँहरूलाई यो माहौल तिमीलाई के लाग्छ?
रमाइलो लाग्छ, अभियसली रमाइलो लाग्छ है।
होइन, उहाँको इन्ट्रोडक्सन त उहाँले दाइहरूले चिनेको छैन नि त।
भन्नुभयो भर्खरै। अब उमा दिदीले चाहिँ आज म चाहिँ चितवन थिएँ, चितवनबाट डाइरेक्ट यहाँ आइरहेको छु।
बेबी अलिक पछाडि छ।
अनि अब दिदीले चाहिँ ल आज दर खाने प्रोग्राम छ, मेरो दाजुहरू आउनुहुन्छ भनेर इन्भाइट गरेको थियो। आएँ, आएपछि बहुत रमाइलो लाग्यो। यहाँ दाजुभाइ जमघट, दिदीबहिनी जमघट, सबैजना इन्डस्ट्रीका धेरै सिनियर।
सम्भवतः नितुलाई त अब बिहे पनि भएको छैन, उसलाई त्यति माइतीको आभास त हुँदैन जस्तो लाग्छ हामीलाई जस्तो क्या। तर दाजुहरू I mean घरको अनुभव त तिमीलाई छैन नि त, तर यो जुन माइती र घर हुने बित्तिकै माइतको कति माया लाग्छ भन्ने कुरा हामीले भोगेका छौँ।
माइतीको आवास नभए पनि बिहे गरेपछि भन्छ नि त,
अहिले थाहै छैन, अहिले दिदीको दाइ हेरेको छ, त्यसो रमाउने हो नि त।
बिहे गरेपछि अहिले त थाहा नै छैन। दिदीको दाइ मेरो दाइ, दिदीको दिदीबहिनी, हामी दिदीबहिनी भइहाल्यो।
Sure,
त्यही माथि सिक्किम जाँदैछ है, त्यही माथि
मेन चाहिँ अब रमाइलो। Yes, thank you दिदी, thank you so much,
thank you, thank you Nita. दाजुहरूलाई के भन्छ?
Kamal sir, Kamal sir, sir यता बस्नुहोस्।
thank you so much यो इन्भिटेसन, यो दरको लागि धेरै धेरै धन्यवाद।
ओहो, हामीसँग हामी सबैका अत्यन्तै आदरणीय अग्रज डिरेक्टर, हामी सबैका प्रिय निर्देशक, डान्स डिरेक्टर, अग्रज कलाकार, मेरो प्यारो प्यारो दाई, हामी सबैको प्रिय व्यक्तित्व कमल राई दाई हुनुहुन्छ हामीसँग।
नमस्ते नमस्ते नमस्ते।
दाई, म आज मेरो हातमा माइक छ, क्यानाडा नेपाल।
या देख्दैछु म।
अघि भर्खर हामी गीत गायौँ, घले दाईलाई पनि सम्झ्यौँ र कमल दाईलाई पनि सम्झ्यौँ र यहाँहरू सबैलाई चिनाउन चाहन्छु, नेपाली फिल्मी इन्डस्ट्रीमा अत्यन्तै अग्रज, अत्यन्तै आदरणीय हाम्रो डिरेक्टर, डान्स डिरेक्टर, कलाकार, यहाँप्रति मेरो सम्मान छ।
Yes, yeah, thank you very much.
र म आज हामीले यो सेलिब्रेसनमा एउटा दाजु बनेर हजुरको पनि उपस्थिति भएको छ। सिक्किमबाट त आइसक्नु भएको छ, नेपाल काठमाडौँबाट पनि प्रतिनिधित्व हजुरको भएको छ।
माइती, माइती, यहाँ मेरो माइती, मेरो माइती, यहाँ एकजना मेरो माइती हुनुहुन्छ, मेरो जहिले पनि सपोर्ट गर्ने मेरो दाइ।
माइती अफकोर्स बेबीलाई सधैँ सपोर्ट गर्ने, बेबीलाई आफ्नो आँखामा सधैँ सजाइरहने कमल राई दाई, म यति बेला भन्न चाहन्छु, बेबीलाई तपाईँ कुन नजरले हेर्नुहुन्छ इन्डस्ट्रीमा?
उसको र मेरो स्टोरी भन्दा हिस्ट्री भनौँ न अब त्यसलाई चाहिँ अब।
सानो कुरा के पाए
हजुर, यो फेरि धेरै लामो छ।
हजुर
त्यति बेला लिटरली this much त्यहाँबाट चिनेको म।
हो,
त्यति बेला यङ is to young, म पनि यङै थिएँ त्यति बेला चिनेको मैले। 20-21 वर्ष भयो। Still going relations very strongly. धेरै कुरो, so many things happen, still happenings, मजा आउँदैछ, अझै रिलेसन बलियो हुँदै जाँदैछ हाम्रो।
अझै जानेछ, धेरै कुरा गर्नेछु।
यस, Of course.
Thank you दाई, आज चेलीहरूलाई हजुर पनि दर्खाउने हिसाबले यहाँ उपस्थित भइदिनु भएको छ। Thank you so much.
आज हामी बस्छौँ, तपाईँले खुवाउने हो नि होइन?
No way, आज हाम्रो दाजुहरू सिक्किमबाट आइसक्नु भएको छ, उहाँहरूले नै दर खुवाउने कार्यक्रम हो र हाम्रो दाईलाई पनि खुवाउने हो आज।
सिक्किम, अब सिक्किमको विषयमा पनि बोल्नु मलाई पर्छ होइन।
ओके,
एउटा राम्रो रिलेसन छ मेरो, बहुत स्ट्रङ रिलेसन छ। यस, झन्डै 20, 21, 22 वर्ष, 25 वर्ष होला सञ्जीवनी पिक्चरदेखिको म रिलेसन छु त्यति बेला। सेम साहबलाई सम्झिन चाहन्छु, पम्लिङ सर साहबलाई, उहाँलाई बहुत आदरणीय मान्छे हुनुहुन्छ उहाँ, धेरै सधैँ रहन्छ हाम्रो मनमा, अझै अझै धेरै माया बढेको छ हाम्रो, होइन उमा?
एकदम एकदम अझै
किनभने उहाँहरूको गाना मैले गरेको छु त्यत्रो अरे कहाँ पुगेन सिक्किममा म बाबा त्यति बेला। अब डान्सर एउटा थिएन त्यो बेला सिक्किममा, नाचे बाबरी बसेँ म 6 महिना, 500-600 डान्सर।
त्यो त नेपालमा पनि धेरै डान्सरहरू निकाल्नु भयो त, सँगै छैन त्यो।
यस, त्यो त अब आमा नचा छोरी पनि नचाइसकेँ मैले।
हो त, अब नाति नै नचाउनु बाँकी छ।
कोसिस गर्दैछु, कोसिस गर्दैछु, अरू सबै हिरोइनहरू बुढी भयो, अब छोराछोरी नचाउँदैछु होइन एउटा।
तर दा still young,
But I am not lucky, they are not lucky, I am the lucky one.
you are very lucky, not only lucky, you know.
Manju भर्खर
Yes, किनभने
भर्खरै नचाएको होइन हामीलाई
Okay, अघि भर्खर नचाएको, अस्ति भर्खर हामीले
त्यही त म त कन्फ्युज भएर आमा को छोरीको। ल
हामीसँग घरले दाइ पनि, दाइले सिक्किमको बारेमा बोल्दै हुनुहुन्थ्यो। अफकोर्स सिक्किम आफैमा सुन्दर, आफैमा एउटा।
या, उहाँहरूको आफ्नै छ त्यो क्षेत्र, त्यो संस्कार, त्यो समाज कसैसँग मिल्दैन।
हजुर
It's a very extraordinary ठाउँ हो, it's beautiful place हो। त्यो म चाहिँ जहिले पनि मान्छु उहाँ त्यो जग्गालाई चाहिँ। उहाँ this guys,
गली दाइ
A
नमस्ते नमस्ते।
दाइ नमस्ते।
actually is the DSP retired, but is good lyricist, बहुत ठुलो गीतकार हुनुहुन्छ। जगजीत सिंहको गाना पनि उहाँले लेख्नु भएको छ हाम्रो बम्बेबाट। यो गाना पनि यो गाना पनि उमाकै झोकझाकमा चाहिँ मेरो कोठामै लेखेको
यस्तो भयो। अनि घले दाईको विषयमा म केही शब्द बोल्न चाहन्छु।
ओके, हाम्रो दाइ फेरि अलिक क्वाइट हुनुहुन्छ, क्वाइट हुनुहुन्छ।
अनि दाइले एकदमै हुन्छ, एकदमै माया गर्ने दाई होइन। हामी यतिकै कमल सरसित यसो गेट टुगेदर है बसिरहेको थियौँ, योपालि के गर्ने तिजमा भने, अनि दाई बसिरहनु भएको छ, के गर्ने त बहिनी भन्नुभयो। दाई तिजको गाना मलाई एकदमै गर्नु रहर छ, कसरी के गर्नु त दाई भन्दाखेरि, ल बहिनीलाई हेरेर मैले एउटा गाना लेखेँ भन्नुभयो। हप्ता दिन नपुगेपछि नै
एक्चुअली सरी, प्लान थियो यिनीहरूको घरको तिनैजना नचाउने, यसको बहिनी यो छोरी पनि नचाउने भनेको थिएँ मैले चाहिँ।
नच है। अनि तिनजना,
तिनजनाकै थियो।
एकजना चाहिँ एब्सेन्स भयो।
हजुर।
हो,
अनि त्यसपछि दाइले कसरी लेख्नुभयो त्यो चाहिँ दाइसितै सोध्नुहोस्, कसरी यो चिजहरू
जेबी दाइ, म हजुरसँगै बोल्न चाहन्छु। अब गीतमा न्याय त हामीले कतिको गरेछौँ, दाइले चाहिँ डान्स डिरेक्टरै दाइ हुनुहुन्छ होइन, डिरेक्सनको रूपमा, र उमा आफै नाचिराखेको छ र हामीलाई पनि नचाउने प्रयास गरिराख्नु दाइ, हामी चाहिँ जबरजस्त
मन्जु आफै पनि नाचेको छ, आफै पनि गाएको छ।
होइन, अब त्यो चिजहरू अब
ठुम्का मार्नेछौँ। दाइसँग
ल नमस्ते छ यहाँ बहिनीहरू सबैलाई होइन, दाजुभाइहरू सबैमा। सर्वप्रथम त यो आउँदै गरेको तिजको यो जुन अवसर छ, यो जुन हाम्रो चाहिँ दिदीबहिनीहरूको चाहिँ एउटा दिल खोलेर एउटा चाहिँ माइतीमा जम्मा भएर चाहिँ माइती सम्झेर चाहिँ के अरे जुन रमाइलो गर्ने कार्यक्रम छ, यसको लागि चाहिँ म एकदम हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु।
सम्झेर
अनि अब गीतको बारेमा भन्नुपर्दाखेरि त
एकदमै राम्रो उपहार दिनुभएको छ दाइ, हामी पनि निकै आभारी छौँ।
होइन, मलाई पनि कस्तो लाग्छ भने अब हाम्रो दिदीबहिनीहरूलाई सकभर एउटा तिज जस्तो होस् र तिजमा वास्तवमा भन्ने हो भने त हाम्रो परम्परा, हाम्रो कल्चर अनुसार चाहिँ, हाम्रो चाहिँ संस्कृति अनुसार तिजकै जस्तो चाहिँ त्यो फिल भएर चाहिँ त्यो किसिमको गाना, त्यो किसिमको होइन नाचहरू गीतहरू चाहिँ आउनुपर्ने नै हो कि भन्ने चाहिँ मलाई चाहिँ भित्र चाहिँ लागिरहन्थ्यो कि जहिले पनि।
हजुर,
तर हुन त अहिलेको चाहिँ अब भनिन्छ अब टेस्ट अब चाहिँ बाहिर चाहिँ अब अहिलेको जेनेरेसनमा चाहिँ जुन जस्तो नयाँ टेस्टहरू छ, त्यो नयाँ टेस्ट अनुसार पनि चाहिँ सर्जकहरू, स्रष्टाहरू होइन, कलाकारहरूले त्यस्तै किसिमको पस्किनु पर्ने चाहिँ जुन अहिलेको चाहिँ माहौल छ होइन, तापनि ठिक छ, हामीले त्यो पस्किने त हो, तर हाम्रो संस्कृति परम्परालाई पनि बिर्सनु हुँदैन र हाम्रै संस्कृतिलाई, हाम्रै कलालाई एउटा परिष्कृत रूपले चाहिँ हामीले चाहिँ पस्किन सक्यौँ भने त फेरि त्यो पनि त नयाँ टेस्ट भइहाल्छ नि।
फरक टेस्ट।
मलाई त्यही लागेर नै चाहिँ यहाँ अब बहिनी जानुभयो है, हाम्रो चाहिँ के अरे उमा बेबी बहिनी, उहाँले नै वास्तवमा चाहिँ मलाई पनि कता कता गीत यो चाडपर्वको बारेमा लेखौँ लेखौँ लागिरहेको, त्यसै अवसरमा अनि उहाँले पनि ल दाइ अब दिदीबहिनीको लागि एउटा गीत भनेर चाहिँ भन्नुभयो।
उमा, हजुर,
मलाई झन् यो अहो लाग्यो क्या, यसपालिको तिहार के अरे यसपालिको तिजमा चाहिँ यो गीत लेखेर मैले बहिनीको निम्ति होइन, त्यो पनि माइतीको तर्फबाट चाहिँ जुन उपहार चाहिँ दिन पाएँ त्यो नै मलाई खुसी लागेको छ।
एकदमै हामीलाई पनि निकै भाग्यमानी सम्झेका छौँ। उपहार अफकोर्स दाजुको कर्तव्य पुरा गर्नुभयो दाइले गीत उपहार दिएर।
र मलाई कस्तो लाग्यो भने नेपाल माइत
हो, सिक्किम माइत,
हुन त सिक्किम पनि माइत, त सिक्किमको नाम नै बडा मिठो छ क्या वास्तवमा। सुखिमबाट चाहिँ अपभ्रंश रूपमा चाहिँ सिक्किम बन्नुभयो।
वा सिक्किमबाट
सुखिमको अर्थ के हो भने सुखीहरूको चाहिँ बस्ने थलोको रूपमा चाहिँ सिक्किमलाई लिइन्छ।
बस्ती, वा beautiful.
त्यो रूपमा चाहिँ मैले चाहिँ एकदम माइतीको तर्फबाट चेलीहरूको निम्ति चाहिँ हस् धन्यवाद।
Thank you so much दा, Thank you so much Kamal दा। हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
एकजना हाम्रो यहाँ नायिका आइसक्नु भएको छ, नम्रता।
ओके, ब्युटिफुल नायिका नम्रताजी, के छ तपाईँहरू त एकदम अझै बेस्टी हो
के भन्ने अब, नमस्ते। म नायिका त एकदमै
एकदमै
है, इच एन्ड एभ्रिवेयर यहाँहरूसँगै हुनुहुन्छ दिदी बहिनी, र सेलिब्रेसनको लागि हामी ती सेलिब्रेसनमा सँगै छौँ।
एकदमै मिल्ने साथी पनि दिदी पनि।
आज माइक्रोफोन मेरो हातमा छ,
चाइना गएको पनि छिरिरहेको छु।
Thank you so much.
यहाँ तपाईँ यहाँ दुइटी छ, यहाँ
कस्तो भइराखेको छ?
ए भर्खरै आएको म, एकदमै खुसी लागिरहेछ।
दुइटी छ, यहाँ भर्खरै आएको
अलराइट गाइज, हामी रमाइलो गरिराखेका छौँ। Thank you so much. फेरि पनि धन्यवाद सिक्किमबाट आउने हाम्रा अत्यन्तै प्रिय दाजुहरू जसले ती सेलिब्रेसन गरिदिनको लागि यहाँ आउनुभएको छ। बेबी एकदमै हतारमै छ किनकि ऊ गेस्टहरू आइराख्नु भएको छ, उहाँहरूलाई स्वागत सम्मान गरिराख्नु परेको छ। जाँदा जाँदै बेबी तिमीलाई धेरै धेरै धन्यवाद। तिमीले माइती होस् त तिम्रो जस्तो होस्, हामी मनमा यो महसुस भइराखेको छ र माया गरौँ त चेलीलाई सिक्किमका दाजुभाइले जस्तै माया गर्नुहोस्।
Oh my God.
Thank you so much, love you all.
Thank you, thank you so much मन्जुजी, एकदमै धन्यवाद तपाईँलाई आजको दिनमा।
जी पो लास्टमा।
किन तिम्रो हातमा माइक्रोफोन छ नि त, अनि त्यसले गर्दा thank you.
Alright, thank you baby, thank you.